भने उता जानुपर्छ है, दुई ठाउँमा छ पाइप हाम्रो।
ले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब
गर्दाखेरि कोका टु जान्छ भने किन नगर्ने भन्ने हो, 4 नम्बरको जनता हो। त्यसो हुनाले आज एक दिन चाहिँ हामी मन
हेलो नमस्कार दर्शक महानुभावहरू, यहाँनिर हामी चाहिँ आइसकेका छौँ। यहाँ हामी स्थलमा आइसकेको अवस्था छ अहिले चाहिँ। र यसै गरेर यहाँ सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू सबै आइसक्नु भएको छ। हाम्रो दाइ क्यामेरा लिएर पुरा उसमा बसिरहनु भएको छ। लाइभ हो, लाइभ, ल लाइभ गरिरहनु भएको छ हाम्रो हो अनलाइन। ल हाम्रो दाजु,
यो सुनार राईहरू चाहिँ यति ब्युटिफुल किन भएको?
हजुर
सुनार राईहरू चाहिँ किन यति ब्युटिफुल भएको?
ब्युटिफुल भएको सुन्ना राईहरू मात्रै ब्युटिफुल हो र?
साँच्चै राईहरू मध्येमा सबैभन्दा राम्रो सुनार राईहरू हो क्या देशमा चाहिँ।
हो, ओहो, धन्यवाद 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 धन्यवाद, तारिफ दिनुभएकोमा धन्यवाद। ल म सुनार भएर त भन्नुभएको होइन नि, म सुनार भएर त भन्नुभएको होइन नि।
हजुर होइन, मैले देखेकै छु नि त, सुनार राईहरू सबैभन्दा राम्रो राई जातिमा।
हो हो, अँ
अरू चाहिँ थ्याप्चो थ्याप्चो हुन्छ कि सबै। अब मलाई हेर्नु न, मन राई होइन, अब राईहरू अरू हेर्नु त थ्याप्चो अत्र अत्र नाक गरे हुन्छ होइन।
अँ अँ
सुनार राई चाहिँ सबैभन्दा राम्रो।
हो, ल thank you दाजु, धन्यवाद तपाईँलाई। ल यसै गरेर चाहिँ हाम्रो श्रमदाताजीहरू विभिन्न टोलहरूबाट चाहिँ आउनु भएको छ। खैरेनी टोल विकास संस्था धरान 17बाट आउनु भएको छ भने यतापट्टि हाम्रो श्रमदान सहभागिता बनाउँ भनेर तल्लो उदय मार्ग नमुना टोल बसबाट आउनु भएको छ। यतापट्टि हाम्रो किराँत छिमेकी के हो वानतङ परिवारबाट आउनु भएको छ। यतापट्टि हाम्रो श्री सगरमाथा टोल विकास संस्थाबाट आउनु भएको छ भने यता हाम्रो साउने टोल बस्ती संस्था धरान सुनसरी धरान 17बाट आउनु भएको छ। यहाँनिर मङ्गलबारे टोल मङ्गलबारे चोक टोल विकास संस्थाबाट आउनुहुन्छ, धरान 11बाट हुनुहुन्छ। यहाँनिर श्रम सिप सिर्जना भनेर धरान निर्माणमा हाम्रो सहभागिता भनेर भएको छ, धरान 17बाट आउनु भएको छ भने नगरकोटबाट आउनु भएको छ। श्रमदान 2081 धरान 11 नगरकोटबाट आउनु भएको छ। र यतातर्फ हाम्रो धरानको के हो बाक्सिमबाट आउनु भएको छ। ल धरान 18 सुनसरीबाट आउनु भएको छ भने यतापट्टि हाम्रो किराँत राइया योखा धरान 14 नम्बरबाट आउनु भएको छ र विभिन्न टोल संस्थाबाट चाहिँ आइरहनु भएको छ यहाँनिर। ल हाम्रो नानाहरू पनि आइसक्नु भएको छ।
नमस्ते।
नाना नमस्ते, नाना नमस्ते नमस्ते। ल हाम्रो नानाहरू आज बृहतै हुने भयो नाना।
नमस्ते। आज पनि बिरुवा हुने भयो। किराँत राई आएका धरान बक्सिङ।
ल यतापट्टि हाम्रो यहाँनिर चिया पाकिङ छ, चिया पाकिङ, चिया यहाँ खानको लागि तयारी छ सबै ग्लासहरू। र यता चाहिँ आज हाम्रो ब्ल्याक टी छ, ब्ल्याक टी यतापट्टि चिया पाकिरहेछ भने हाम्रो खाजा पल्लो साइड छ। ल हेलो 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 सबैजनालाई नमस्कार नमस्कार नमस्कार, सबैजनालाई नमस्कार। ल है नमस्कार नमस्कार।
हामी त गुट पनि गरिहाल्यो फेरि।
ओहो ओहो यस्तो
म 4कै फेरि लोकल है,
19को हामी 19को 4 र 15
19 4 र 15 19 भयो।
19को। तर मैले 4मा घर पनि बनाइसकेँ अब।
ओहो है, ओहो ए आमा 29, 29 29
19 र 10 जोड्दा कति भयो? 34।
34।
हाम्रो ऐक्यबद्धता यसरी जनाइन्छ क्या।
ओहो ल ठिक छ, ल ल ठिक छ। ओहो ल अनि चाहिँ अध्यक्षज्यू नमस्कार। म चाहिँ प्रत्येक शनिबार छुट्याउनु हुँदैन हजुरले पनि।
नछुटाउ भनेको घरिघरि छुटिहाल्छ हौ।
ओहो है, ओहो भनेपछि आज पनि बृहत रूपमा उकालोमा पानी पाइप तानिन्छ स्या स्या हुँदै।
नछुटाउ भनेको आज पाइप तानिन्छ, आज बिरामी पनि होइन्छ होला लाग्यो, किनभने आज निकै निकै उकालो छ अरे भन्ने सुनेको।
ओहो उकालो छ होइन।
त्यही पनि आज एक दिन श्रममा आएको, उकालो भए पनि ओह्रालो भए पनि अप्ठ्यारो भए पनि भिड भए पनि तान्ने हो आज हामी।
हो हो त्यही त अध्यक्षज्यू, 20वटा वडा मध्ये मेयर साहबको नजरमा चाहिँ तपाईँ पर्नु भएको छ। हिजो मेयर साहबले नै आफै मुखले भन्नुभयो।
हिजो भनेर म निकै खुसी पनि भएँ।
हजुर
आउनेमा चाहिँ एउटा मात्रै वडा अध्यक्ष भन्नुभएको, विषयमा वडा अध्यक्ष हुनुहुन्छ तर उपलक्ष्य आउनु भएको छ भन्नुभएको हो कि।
हजुर, आउनेमा हो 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 हजुर। तारिफ गर्नुभयो हिजो तपाईँको, त्यही भएर नाच्नु
म त खुसी भएँ नि, रातभरि निन्द्रा लागेन 3 बजेसम्म।
3 बजीसम्म खुसीले।
खुसीले कहाँ राखौँ राखौँ, खुसीको पोको सानो छ कि मेरो, कहाँ राखौँ राखौँ हुन्छ कि।
हजुर हजुर, हो एकदमै ठिक छ। र हाम्रो अध्यक्षज्यू पनि सहभागी हुनुभएको छ।
हजुर, होइन आज शनिबार हो।
भनेपछि आज कतिवटा पाइप तान्ने अध्यक्षज्यू?
आज चाहिँ के हो भने म चाहिँ आज पदी हैसियतमा पनि छुइनँ नि त, आज बिदा हो, आम धराने जनता हो, 4 नम्बरको जनता हो।
हजुर हजुर हजुर।
त्यसो हुनाले आज एक दिन चाहिँ हामी मन खोलेर निस्वार्थ भावनाले सहयोग गरौँ, श्रम गरौँ भन्ने लाग्छ। त्यो भएर पार्टिसिपेट गरेको। मेयर साहबले जुन खालको अभियान लगिरहनु छ कोका पानी, त्यो चाहिँ हामी पानी खाँदैनौँ, तैपनि अब 10, 11, 17, 18ले खाएको पनि हामीले खाएको सर हो नि त। त्यो हिसाबले गर्दा उहाँहरूलाई हामीले महिनाको 4 दिन श्रम गर्दाखेरि कोका टु जान्छ भने किन नगर्ने भन्ने कुरा। उहाँ सिक्किमदेखि आइरहनु भएको छ, काठमाडौँदेखि आइरहनु छ, दाङ उता कहाँ कहाँदेखि मान्छे आएर चाहिँ श्रम गरिरहनु छ, आर्थिक सहयोग गरिरहनु छ। हामी फिजिकल्ली 1 घन्टा 2 घन्टा खट्दा के हुन्छ र, खेर जान्छ र जाँदैन नि त। तपाईँ हामी सबैजना एकबद्ध भएर यस्तो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि हामी सबैजनाले गरौँ पनि, तपाईँ हामी सब जसरी जुटिरहेको छौँ त्यसरी जुट्नुपर्छ भन्ने लाग्छ।
भनेपछि आज तपाईँ जनप्रतिनिधि होइन, आज श्रमदाता हो, आम नागरिक।
आम नागरिक हजुर।
ओहो ल हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
ल
राजेश सर के छ?
के भन्ने अब मान्छे न घुम्दा घुम्दा।
अहिले त गाडीमा आएको नि, हिँडेर आएको छैन कि, जोस त्यस्तो भएको छैन आज।
ए ए खोज्दा खोज्दा होइन
अब हिजो बेलुका हाम्रो नाम्लो फिल्मको प्रमोसनमा त्यहाँ उपस्थित भयौँ, त्यहाँ पनि मान्छे यतिकै थियो, श्रममा पनि यतिकै छ।
ए हजुर,
मेयर साहबले त्यहीँबाट आह्वान गर्नुभएको श्रमदाताहरू थुप्रो आउनु भएको छ, खुसी लाग्छ।
धरानमा मान्छे यतिकै हुन्छ है।
अघि त मान्छे कम्ती भयो होला भने चाहिँ यहाँ त मान्छे त बगरै भइसक्छ।
मान्छे लुकेर यहाँ जङ्गलबाट लुकेर क्या हो, एकपल्ट आउँछ।
र हामी सबैजना उठेर हामी ठ्याक्कैसँगले हामी भेला हुन्छौँ।
ल सर।
अब
ल।
श्रमदानमा।
ए भनेपछि के हुन्छ र दाजु यस्तो भयो भने चाहिँ?
यो यहाँ सुन्नु, यो यहाँ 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 हेर्नु, यहाँ यस्तो हुन्छ नि यो नि। जस्तै अब अहिले त जोडेको हो नि त, जोडेको छ अहिले त हुन त अब अहिले जाडो महिना पनि हुन्छ।
हजुर।
जाडो महिनामा त खासै गर्मी महिनामा चाहिँ यो तपाईँको यो ढुङ्गाहरूमा सुल्काउँदाखेरि, ओह्रालोमा सुल्काउँदाखेरि होइन, यो यस्तो गयो नि, यहाँबाट पानी लिक हुन्छ। यहाँ देखाउनु न, यहाँ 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 यस्तोहरू, यो चाहिँ कच्चा भयो क्या यो।
यहाँ ए
अनि यहाँ पनि छ, यस्तोबाट लिक हुन्छ यस्तो।
यस्तो हुनु भएन, हुनु चाहिँ कस्तो हुनु पर्यो?
हुनु भएन नि।
यस्तो हुनु पर्यो, यस्तो।
यस्तो भयो भने चाहिँ राम्रो। यो भिरबाट सुल्काउँदाखेरि होइन, अनि काम गर्दा ठुटाहरूमा गयो भने यो चाहिँ कच्चा भयो क्या।
ओहो कच्चा भयो। ओहो
कच्चा हुन्छ यो। यो यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ हामीले।
फेरि जोड्नु पर्यो होइन?
मान्छेले भन्छ पाइप काटो काटो मात्रै होइन, यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ। कति कुराहरू हुन्छ नि त यहाँ, मैले भन्दिनँ।
ए ओहो, यहाँबाट जान्छ है।
यो चाहिँ लिक हुन्छ, भोलि यसो हेरिराख्नु, यो यहाँ लिक हुन्छ, फेरि यसलाई जोड्नुपर्छ।
हो पानी फेरि जोड्नु पर्यो।
तपाईँको अब तान्दा ओर्दा यसो यताउता सार्दाखेरि यो लिक हुन्छ क्या। तपाईँको त्यो यो यस्तो हुनुपर्छ मजाले, यस्तो बस्यो भने चाहिँ, यस्तो बस्यो भने चाहिँ राम्रो हुन्छ।
ए त्यही त नि, सबै प्राय कुनै कुनै त कुनै मात्रै यसरी बस्दो रहेछ होइन?
भिरमा
किन यो जोडाइमा कसो के?
जोडाइ तपाईँको यो लगभग भन्नु चाहिँ अब अलिकति मैले सुन्दाखेरि चाहिँ पहिला अब को वानमा चाहिँ 25 मिनट जति चाहिँ राख्नुपर्छ है भनेर मैले चाहिँ सुनेको थिएँ होइन। 25 मिनट राख्नुपर्छ अरे, यो गरेर सेलाउनुपर्छ, पाइप जोड्ने बित्तिकै तान्नु हुँदैन भन्ने खालको कुरो छ नि त। अहिले अब जाडो महिनामा त तपाईँको छिटै सेलाउँछ। अब तपाईँको जाडो महिनामा त होइन, अहिले त जाडो महिना होइन नि त, गर्मी महिना हो नि त। गर्मी महिनामा चाहिँ अलिकति उयो हुन्छ होला जस्तो लाग्यो। जाडो महिनामा चाहिँ ठिकै हुन्छ, अब गर्मी महिनामा चाहिँ अलिकति टाइम लिन्छ होला, किन तातै हुन्छ त, सेलाउनु पऱ्यो नि त।
टाइम लिनु पर्ने छ। अँ
अब त चैत वैशाख लाग्न आँटिसक्यो, अथवा पाइप तान्नलाई पनि गाह्रै हुन्छ नि त है।
हो नि, एकदमै विचार गर्नुपर्छ है।
त्यही भएर यस्तो चाहिँ विचार गर्नुपर्छ है हामीले। यस्तो चाहिँ जोड्नेहरूले होइन, यो त जोड्नेको कमजोरी होइन कि, यो ठुटाहरूले पिल्साउँछ क्या बहिनी।
ल जोड्ने हाम्रो दाजुभाइहरूले पनि विचार गर्नु पर्यो।
यो जस्तै लाँदा यसो सुल्काइन्छ नि माथिबाट, सुल्काउँदाखेरि नि अड्केर लाने हो क्या यिनीहरू, यो अड्केर लाने हो त्यो ढुङ्गाहरू।
ल दाजु हुन्छ, दाजु हस्, thank you, धन्यवाद। हाम्रो जगेन्द्र दाजुलाई धरान बिचबाट हुनुहुन्छ।
ओके बडी, ओके बडी, भात खाँदा।
ल ल अहिले भरे भेट्नुपर्छ हामी। ल ल।
आज श्रमबार 2081 सालको फागुन महिनाको चाहिँ 17 गते हामी श्रमदानमा आएका छौँ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध, एकछिन मलाई ध्यान दिएर सुन्नुहोला है। थोरै म सेफ्टी ब्रिफिङ दिन्छु। अन्त त्यस्तो नयाँ नौलो ठुलो त्यस्तो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासखुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्न नसकिने रहेछ।
सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएछौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो। त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जागृति। सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैन। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कुनै हुन त छोरी मान्छे पनि कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नु होला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो, सुयु तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। जे होस्, एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो उता भिरहरू हामीले छिचोलेर आइसकेको कुरा, ध्यान दिनुहोस् है। फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनुपर्छ सबैले। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि उता जाम भयो भने यहाँ गफ गर्दै नबसिरह होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेरेर जानुपर्छ। त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिर अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने टोलीलाई। त्यो चाहिँ खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानुहोस्। फेरि सबैले पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगेर गयो भने माथि पानी खान जाइन्छ, पाइप चाहिँ यहीँ लडिरहेको हुन्छ। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिने ऊ पनि हो है, ल जाउँ न त भनेर गयो अनि ऊ त्यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किनु पाइँदैन होइन। फेरि एकचोटि भने ल यो चिज चाहिँ धेरै त्यसो गरेको पाइयो कि यहाँबाट चाहिँ जाउँ न त श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि ऊ त्यहाँ माथि गएपछि सास बढ्यो अब होइन, त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7 जनाले लगाएको, 4 जना चाहिँ फर्केर जाने, 3 जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यसो देखेका छौँ। त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ नि कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सबैलाई यही कुराहरू राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गा चाहिँ लडाउनु पाइँदैन है, ढुङ्गा लडाउन पाइँदैन, एकदम होसले हिँड्ने। ढुङ्गा लड्यो भने चाहिँ तलबाट आउँदै मान्छेलाई लाग्न सक्छ। त्यसो भएको कारणले ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ। तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भोरै हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्ने हो। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ, अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ, दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारे काँडाहरू पनि छ, यसो चाहिँ नि कहीँ कतै यसो कोतार्यो ओऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिँ नि के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ कि नगाउँ? गाउनै पर्छ, गीत नगाई त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सब लाज लागिरहेको होला पछाडितिर त है, लाज लागिरहेको होला। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत आउँछ गाउन, ल गाउँ।
सबैजनाको हात हेरौँ न, देश बनाउने हातहरू। हो, यो हतै पछि हेर्नु, नलजाइकन हात उठाउनु होला। के लजाइराख्नु? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनायो देश, श्रम गरौँ सबै मिली बनायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। लाज लाग्यो तपाईहरुलाई गीत गाउन? देशका लागि देशको गीत गाउन लाज लाग्यो? त्यसो भने सबैले स्वरले जोडले गाउनुहोस् है, सबैले गाउनुहोस् मास सास खोलेर। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता, नलजाइकन नहिचकिचाइकन यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, म कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात, एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। ले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्न चाहन्न, आज हामी अबेला पनि भइसकेको छ, त्यसले गर्दा धेरै कुरा म गर्न चाहन्न। म अन्त्यमा ब्यानर सहित आउनुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ मैले देखिरहेको छु जनजागृति समाज धरान 13बाट आउनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13 श्रमदान कार्यक्रम भनेर लेख्नु भएको छ, उहाँहरू आउनु भएको छ, धन्यवाद। किराँत राई आयोग 14 नम्बर वडा समिति, प्रत्येक हप्ता नै मैले उहाँहरूलाई देखिरहेको।